पाँचौं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2074 चैत 23 गतेदेखि 27 गतेसम्म चितवनमा हुने भएको छ। चितवन उद्योग संघको आयोजनामा प्रत्येक दुई दुई वर्षमा हुँदै आइरहेको यस प्रदर्शनी यस वर्ष चैत 23 गतेदेखि 27 गतेसम्म 5 दिन मात्रै आयोजना हुन लागेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चितवन उद्योग संघका अध्यक्ष भेषराज दुवाडीले निर्माणाधीन चितवन प्रदर्शनी केन्द्र भरतपुरमा हुने प्रदर्शनीलाई वृहत र प्रभावकारी बनाउन तयारी तीव्र गरिएको जानकारी दिनुभयो। यस वर्ष प्रदर्शनीमा 75% उद्योगका स्टलहरू रहनेछन् भने बाँकी 25% मात्रै व्यापारिक स्टलका रूपमा रहने अध्यक्ष दुवाडीले जानकारी दिनुभयो। प्रदर्शनीमा विशेष गरी उद्योगहरूले भित्र्याएका नयाँ नयाँ प्रविधिका सामग्रीहरूको प्रदर्शन रहनेछ। त्यसका साथै स्थानीय उद्योगहरूबाट उत्पादित वस्तुहरू पनि प्रदर्शनीमा राखिने चितवन उद्योग संघले जनाएको छ। 5 दिने प्रदर्शनीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी काम अघि बढिरहेको अध्यक्ष दुवाडीले बताउनुभयो।
आर्थिक क्रियाकलापहरूमा नजिक रहेर नेपाल सरकारले उद्योग भनेर परिभाषा गरेका सम्पूर्ण प्रतिष्ठानहरूको नेतृत्व गर्दै एउटा पर्यटनदेखि लिएर व्यावसायिक कृषिदेखि लिएर मेडिकल सिटीदेखि लिएर प्राइभेट कलेजहरूदेखि लिएर धार्मिक पर्यटनदेखि लिएर उत्पादनमूलक उद्योगहरूमा विशेष गरी अहिले 3 नम्बर प्रान्तकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र जुन शक्तिखोरमा निर्माण हुँदैछ त्यसको डिपिआर तयार भइरहेको छ। सम्भवतः एकाध वर्षमा त्यहाँ उद्योगहरू सर्नेछन् र विशेष गरी उद्योग क्षेत्र, औद्योगिक क्षेत्र सबै ठाउँमा खुलेका छन्, तैपनि चितवनमा बढी महत्त्वपूर्ण किन छ भने चितवन एउटा पहिला हामीले 76औँ जिल्ला भन्थ्यौँ, अहिले 78औँ जिल्लाको रूपमा चितवन अगाडि बढेको छ। त्यहाँ सबै जात जाति भाषा भाषी सबै खालका सामूहिक बस्ती भएको हुँदाखेरि त्यहाँ कोही कसैको कसैलाई प्रभाव छैन। म 5 दिन मात्रै रहनेछ। यो चाहिँ प्रदर्शनी हो, मेला महोत्सव जस्तो 8-10 दिन 12-15 दिन। यसले कुनै ठुलो यति करोडको ट्रान्जेक्सन गर्यो, यति करोड नाफा भयो घाटा भयो भन्ने भन्दा पनि यसले एउटा चाहिँ औद्योगिक प्रदर्शनी भएको हुँदाखेरि यसले एउटा सूचना प्रविधि र एउटा इन्डस्ट्रियल वातावरण बनाउने हिसाबले इन्डस्ट्रीको चाहिँ प्रमोसनलाई ध्यानमा राखेर गरिएको प्रोग्राम भएको हुँदाखेरि विशुद्ध औद्योगिक हुनेछ र त्यसले गर्दाखेरि सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत म यो भन्न चाहन्छु।
प्रदर्शनीमा 250 भन्दा बढी स्टलहरू रहनेछन्। चितवन उद्योग संघले पहिलोपटक 2066 सालमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गरेको थियो। त्यसपछि लगत्तै 2068, 2070 र 2072 सालमा प्रदर्शनी आयोजना गरेको थियो।